आज म तपाईहरुलाई यहाँ पेन्सिलमा यहाँ तल यहाँनिर कटरले काटेको जस्तो कसरी बनाउने र यहाँनिर ठाडो साना साना दर्शहरू कसरी राख्ने भन्ने कुरा बुझाउँछु है त। यसलाई सबभन्दा पहिला तपाईले सेलेक्ट गरेर लक गर्नुपर्ने हुन्छ। जस्तै अनावश्यक सेपहरूलाई लक गर्दाखेरि राम्रो हुन्छ। यसलाई ग्रुप गर्नुहोस् अनि लक गर्नुहोस् यसलाई। अब तपाईले यहाँनिरको लाइन सेगमेन्ट टुलमा गएर यहाँनिर एउटा लाइन तान्न सक्नुहुन्छ। यसरी तपाईले उक्त लाइनमा एउटा कलर फिल गर्न सक्नुहुन्छ। त्यहाँनिर ग्रिन कलर भएको हुनाले हामी ग्रिन नै फिल गर्छौँ र अलिकति लाइट ग्रिन गर्छौँ, अलिकति लाइट अझै यतिको लाइट फिल गर्छौँ। यो हाम्रो नमुना कलर। यसलाई अल्ट थिचेर, अल्ट र सिफ्ट थिचेर यता थोरै तान्छौँ हामी अनि कन्ट्रोल डी गर्छौँ। यसको मोटाइ अलि ठुलो जस्तो लाग्छ भने तपाईले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ सिफ्ट थिचेर अनि ग्रुप गर्न सक्नुहुन्छ र स्ट्रोकमा गएर यहाँको स्ट्रोक जुन तपाईको वाइट 1 पिटी छ यसलाई तपाईले 0.5 पिटी दिन सक्नुहुन्छ। सानो भयो यहाँनिर। अब यसलाई तपाईले लक गर्न सक्नुहुन्छ कन्ट्रोल 2 थिचेर। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै मिलेको छ। अब कन्ट्रोल प्लस are थिचेर रोलर गाइड ल्याउन सक्नुहुन्छ। यहाँनिर आइसक्यो roller guide, control plus R आइसक्यो। यहाँबाट हल्का यहाँ माथिबाट माउसको सहयोगबाट गाइडलाइनलाई तान्न सक्नुहुन्छ, ठिक्कले तान्नुहोस्। कन्ट्रोल प्लस is 2 थिच्न सक्नुहुन्छ तपाईले गाइडलाइन देख्नका लागि, यदि गाइडलाइन हराएमा। अब त्यसपछि तपाई पेन टुलमा जान सक्नुहुन्छ र यहाँनिरबाट सुरु गर्न सक्नुहुन्छ। यहाँनिर सेलेक्ट भएको एरियालाई तपाईले डिसेलेक्ट गर्नुपर्ने हुन्छ अथवा कन्ट्रोल 2 गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर जुन यो तपाईको टुल सेलेक्ट छ, यो टुल सेलेक्ट भएको टुलको कलर यहाँनिर तपाईले पाउनुहुन्छ। पेन टुलमा जान सक्नुहुन्छ। त्यसपछि यहाँबाट क्लिक गरेर जुम गरेर हेर्न सक्नुहुन्छ मिल्यो कि मिल्दैन भन्ने कुरा हेर्नलाई। यहाँ क्लिक गर्नुहोस्, तपाईले यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ अनि यहाँनिर क्लिक गर्न सक्नुहुन्छ, त्यसपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ सेन्टर पोइन्ट पारेर, त्यसपछि यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यसरी यहाँ क्लिक गर्न सक्नुहुन्छ। एक एक लाइनलाई छोड्दै क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। तपाईले हल्का यसलाई सानो बनाउन सक्नुहुन्छ। अब तपाईको यहाँनिर यसलाई कन्ट्रोल 2 गर्नुहोस्। अब तपाईको यहाँनिर पेन्सिल काटिएको जस्तो तपाईले देख्न सक्नुहुन्छ। अब यो कम्प्लिट पेन्सिल सेप बन्यो। अब यहाँनिर गार्डलाई हटाउन सक्नुहुन्छ कन्ट्रोल प्लस is 2 थिचेर यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ।
अनि कन्ट्रोल जी गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले यो पेन्सिलबाट एउटा डिजाइनको रूपमा कपीमा लेखिएको जस्तो बनाउन सक्नुहुन्छ। त्यसको निम्ति तपाईले कपी बनाउनु पर्ने हुन्छ। अहिलेको निम्ति पेन्सिललाई तपाईले सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्।